मुकेशजी पनि रियल हिरो, हाम्रो रवि ढुङ्गाना मामा पनि रियल हिरो, मुकेशजी पनि रियल हिरो, हाम्रो रवि ढुङ्गाना मामा पनि रियल हिरो।
उहाँहरू
त्यसमा हात हाम्रो मुकेशजीको छ। त्यसमा कमेडी जति पनि मैले गरेको थिएँ हाम्रो मुकेशजीले मलाई सिकाउनु भएको थियो कमेडी। र उहाँ पनि होइन आफ्नो ज्यान हातमा लिएर हिँड्ने, जुन हामीले फिल्ममा देखाउँछौँ हिरोहरू भनेपछि होइन भिलेनहरूसँग जुझ्न अथवा अन्याय अत्याचारको विरुद्धमा हिँड्दाखेरि ज्यान हातमा लिएर हिँड्नुहुन्छ होइन।
त्यतिको लागि बरु थप्ने समेत पाउनु सुरुमा आउँदैन, बरु म पनि हेल्प गरिदिउँला होइन। अब
ल।
गर कि
ल।
अब हामी नै आफै मिलेर गर्नु टक्क स्कुटर किन अब
ल।
सायद फिल्म सिद्धिन्जेलसम्म मेरो त्यो पैसा सिद्धिएर अर्को मेरो पकेटमा पैसा गइसकेको हुन्छ।
अब
त्यतिको लागि बरु थप्ने समेत पाउनु सुरुमा आउँदैन, बरु म पनि हेल्प गरिदिउँला होइन। अब
ल।
गर कि
ल।
अब हामी नै आफै मिलेर गर्नु टक्क स्कुटर किन अब।
ल।
जस्तो के के गरिराख्नु भएको छ अहिले तपाईँहरूले होइन, हामी देखिरहेको थियौँ, त्यही पनि फेरि हाम्रो दर्शकहरूलाई भनिदिनु होला, यो पछिल्लो एक हप्ता तपाईँहरूको मोमेन्ट एकदम राम्रो देखिएको छ।
यो चाहिँ खास कसरी सुरु भयो भने एक दिन मलाई भान्जा बाबुले खाना खान बोलाउनु भयो, म लगायत मेरो टिम थियो, हाम्रो अर्को नायक मुकेश ढकालजी, अनि त्यसपछि आएर दिपेश ढकालजी, अनि हाम्रो राजेन्द्रजी आज यहाँ पनि हुनुहुन्छ होइन, अनि हाम्रो गीतकार भाइ राजेश अर्यालजी पनि हुनुहुन्थ्यो। त्यो लगायत हामी 4-5 जना थियौँ उहाँको घरमा। अनि यही कुरामा चाहिँ के निक्ल्यो भने ल अब केही गरौँ त अब होइन, पर्सनल व्यक्तिगत रूपमा केही गर्न सकिन्छ भने गरौँ भनेर सुरु भएको खास यो अभियान हो होइन। अब अहिलेसम्म व्यक्तिगत हिसाबले नै चलिरहेछ होइन। हाम्रो मुकेशजी आउनुभयो,
र मुकेशजी आउनु भएको छ आमामा धेरै पछि, हाम्रो निलो मास्कमा हुन्छ अभिनेता मुकेश ढकाल, सँगै दिपेशजी हुन्छ, उता राजेन्द्रजीहरू हुनुहुन्छ।
दिपेशजी, म राजेन्द्रजी,
परिचय गराइदिनु न सबैजनाको।
हाम्रो रोशनी भट्टराई,
हजुर,
अनुप भट्टराई, रोशनी भट्टराई।
यो के हो दाजुबहिनी हो?
दिदीभाइ हो, आफ्नै हो।
आफ्नै हो, आफ्नै हो।
अलिकति मामा घर जाने प्रसङ्ग पनि निकालौँ न आज, के हुन्छ?
म अहिले भर्खर बिहान पनि मामा घर गएर आएको थिएँ, सँगै खाना खाएर आएको थिएँ होइन।
सँगै खाना खाएको हामी।
हजुर,
अनि खानासाना खायो, एकछिन गफ भयो। त्यसपछि अनि एकछिन म थानकोट गएँ, थानकोट गएर यहाँ आएपछि
अलिकति भान्जाले बेला बेलामा बदमासी गर्नुहुन्छ क्या,
मैले सम्झाएर मान्नु भएको छ नि त, मैले सम्झाएपछि मानेको छ नि त होइन।
त्यही त होइन? के मामाले भने बित्तिकै मान्न मन लाग्छ?
होइन। कहिलेकाहीँ म अलिकति के भन्छ अलिक सर्ट टेम्पर छु म होइन। सर्ट टेम्पर भयो होला, कहिलेकाहीँ काचाकुचो गरिदिइहाल्छु, अनि त्यसपछि मामाले सम्झिहाल्छ मलाई होइन। अनि त्यसपछि फेरि आफ्नो ठाउँमा आइहाल्छु फेरि
तपाईँ कहिले काहीँ सिनेमाको क्यारेक्टरमा आउनुहुन्छ भनौँ न, त्यसरी बुझौँ न होइन, के हुन्छ के हुन्छ?
होइन। सिनेमामा त प्रायः जसो म कमेडी रोल खेल्छु होइन, ओरिजिनलमा अलिकति एक्सन बढी गर्छु कि म त्यो बिग्रिन्छ।
तपाईँ एक्सन गर्दै हँसाउनुहुन्छ नि होइन?
फिल्ममा त म प्रायः अधिकांश म हँसाउने नै काम गर्छु रियल लाइफमा हँसाउनु छैन, एक्सनमा त कहाँ हाँस्नु, यो अहिलेसम्म हात यस्तो भइरहेछ।
होइन, रियल लाइफमा पनि। तपाईँलाई उहाँको एक्टिङ कस्तो लाग्छ मामाको, ए भान्जाको?
राम्रो राम्रो कलाकार, राम्रो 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 छ नि, कमेडी पनि एकदम राम्रो गर्नुहुन्छ। एउटा राम्रो कमेडी गर्ने नायक होइन, राम्रो अभिनय गर्ने नायक मेरो भान्जा।
मुकेशजी, तपाईँलाई जोड्न चाहन्छु होइन, तपाईँ त अकस्मात नेपालमा देखिनुभयो, कहिले आउनु भएको हो? अनि तपाईँको श्रीमती मेलिनाजी अनि छोरी हुनुहुन्छ, कता हुनुहुन्छ उहाँहरू?
म आएको चाहिँ एक महिना भयो होइन।
हजुर,
अस्ति 26 तारिक एक महिना पुरा भयो। टिकट पनि लिइसकेको थिएँ जाने होइन, तर यसले गर्दाखेरि रोकिरहेको छु म अहिले। मेलाहरू उतै।
के को सिलसिलामा आउनु भएको?
म यहाँ एउटा आफ्नै कामको सिलसिलामा आएको थिएँ।
यो कोलाबोरेसन चाहिँ तपाईँहरू तिनजना बिच विषय अब एक्टर हुनुहुन्छ होइन, अनि साथीभाइ पनि हुनुहुन्छ पछाडि, दिपेशजी हुनुहुन्छ होइन, यो तपाईँहरूको सहकार्य सबैजनाको कसरी भयो?
उहाँ हुनुहुन्छ दिपेश भाइ पनि हुनुहुन्छ, राजेन्द्र पनि भाइ पनि हुनुहुन्छ।
त्यही अघि मामाले भन्नुभएको थियो नि, एकचोटि मैले उहाँहरू अमेरिकाबाट आउनुभयो अनि खासमा एउटा 5वटा म्युजिक भिडियो बनाउने भन्ने कुरो पनि थियो। अनि यो लकडाउनले गर्दाखेरि त्यो सर्यो भनौँ न। अनि त्यसपछि एक दिन मेरै घरमा खाना खाने क्रममा कोभिडले यस्तो भइरहेछ, केही गरौँ न भन्ने कुरा हाम्रो उठ्यो होइन। अनि जुन दिन कुरा उठ्यो त्यही बेला हामीले हामी साथीभाइहरू सब मिलेर पैसा उठायौँ। अनि त्यसबाट सुरु भएको आजसम्म चलि नै रहेछ, लगभग एक
चलिरहेछ।
कहिलेसम्म चल्छ र के छ तपाईँहरूको जस्तो अब सबै ठाउँमा आफ्नै पकेटबाट पनि नसकेला
महिना भइसक्यो।
अब अहिलेसम्म त भगवान्को कृपाले हामी सबैजनाले जो चाहिँ आफ्नो तरिकाले गरिरहेछौँ है, विभिन्न तरिकाले गरिरहेछौँ।
होइन।
र म सबैजना कलाकारहरूलाई आग्रह गर्न चाहन्छु, जति पनि नेपालमा कलाकारहरू हुनुहुन्छ आफ्नो तर्फबाट आफूले सक्दो सबैजनाले गरिदिनु होला, किनभने अवस्था अलिकति नाजुक पनि छ। विभिन्न अनाथालयमा हामी पुग्यौँ, त्यहाँ पनि एकदम दयनीय अवस्था छ। अब आज हामी यहाँ हाम्रो टेक्निसियन टिमको लागि हाम्रो तर्फबाट हामी दाजुभाइ 4-5 जनाको तर्फबाट व्यक्तिगत तर्फबाट हामीले गर्दैछौँ। त्यसै गरी तपाईँहरू पनि घरबाट निक्लिएर प्लिज जे जस्तो सक्नुहुन्छ गरिदिनु।
तपाईँ त एकदम तितो सत्य बोल्ने मान्छे जयजी होइन, आज बोल्नुहोस् है। तपाईँ धेरै स्टारहरूसँग नजिक हुनुहुन्छ, तपाईँ त सँगसँगै हुर्केको पनि भन्ने मैले सुनेको छु, तपाईँको दाइले हुर्काउनु भएको होइन, केही सुपर स्टारहरू हुनुहुन्छ। अन्य बेलामा स्टारहरूको चर्चा हुन्छ मिडियामा, नभएको होइन, तर यति बेला हामीले भेट्न पनि पाएको छैनौँ, देख्न पनि पाएको छैनौँ।
होइन।
तपाईँहरू अगाडि हुनुहुन्छ फ्रन्ट लाइनर भएर होइन, सायद
यसमा म के भन्न चाहन्छु भने होइन, जस्तै अहिले म सिधै भन्दैछु, जस्तै होइन कोभिडको बेलामा होइन सबैजना घरमै बसिरहनु भन्नुभएको छ सरकारले
एकदम सिधा भन्नु पऱ्यो तपाईँले, नचपाइकन।
अरे गीता दिदी आरामै
पनि होइन, सबैजना निस्किनुपर्छ भन्ने जरुरी छैन, किनभने जस्तै होइन हामी चाहिँ निस्किरहेको छौँ, तर होइन किनभने सरकारले नै घरमा बस्नु लकडाउन भनेको मतलब घरमा लक भएर बस्ने हो होइन।
के छ नाना दाजु?
त्यो कारणले म कसैलाई किनभने सबैजना आउनै पर्छ भन्ने छैन, आउन पर्ने त सरकार हो, खासमा नेताजीहरू हो, तर होइन नेताहरूभन्दा अभिनेताहरू चाहिँ बढी निस्किरहनु भएको छ। जतिजना निस्किनु भएको छैन उहाँहरूलाई पनि होइन त्यो किन निस्किनस् उ गरिस् भनेर हामीले उहाँलाई भन्नुहुन्न कि, हामीले भन्ने सरकारलाई हो। एउटा कुरा हामी निस्क्यौँ, मामा निस्क्यो, म निस्केँ, मुकेश निस्क्यो होइन,
होइन, हामीले नि उहाँहरूलाई भन्न चाहिँ के मिल्छ भने जति सक्दो आफ्नो तर्फबाट यदि सक्नुहुन्छ भने गर्दा राम्रो हो भन्ने चाहिँ हामीले
बाहिर ननिस्के पनि होइन आफूले सकेको छैन, किनभने कलाकारहरू पनि 2 वर्षदेखि लगभग लगभग खाली नै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि कलाकारहरूलाई बाहिर आएन ऊ गरेन भने दोष लाउनु मलाई चाहिँ ठिक लाग्दैन,
अनि मैले एकदम चर्चित कलाकारहरू जो आर्थिक रूपमा पनि सम्पन्न छन् होइन, जसले लकडाउनको बेला पनि दर्जनौँ म्युजिक भिडियोहरू खेले होइन, दर्जनौँ टिभीसीहरू खेले होइन, लाखौँ पैसा कमाएका छन् होइन, ती कलाकारहरू मौन भएको स्थिति हामीले देखिरहेछौँ।
त्यो त आउनुपर्छ।
यसलाई तपाईँ के भन्नुहुन्छ?
जस्तै होइन बाहिर निस्किनुपर्छ भन्ने जरुरी छैन, उहाँले घरमा बसेर नि त सकिन्छ नि त सहयोग गर्नु त होइन। जो सक्षम हुनुहुन्छ, जो सम्पन्न हुनुहुन्छ उहाँहरूले गरिदियो भने राम्रो, म चाहिँ त्यो भन्छु होइन। जस्तै बाहिरै आउनुपर्छ भनेर होइन कतिलाई ज्यानको माया नै हुन्छ नि त, हामी मात्र जो ज्यानको माया नहुने मान्छे होइन रियलमै।
सबैजना घरमा बस्यो भने त
अनि तर होइन घरबाट नि सक्ने मान्छेले चाहिँ होइन घरबाट अहिले होइन मोबाइलबाट पनि मिल्छ होइन, ई ब्याङ्किङ छ, के अरे अहिले मोबाइल ब्याङ्किङ छ, अनेक छ नि माध्यमहरू। त्यो कारणले गर्दाखेरि घरमै बसेर लकडाउनको बेला बाहिर निस्किनु पर्छ भन्ने जरुरी छैन, तर होइन सक्ने मान्छेले सहयोग गरिदिनु, म चाहिँ यही भन्छु।
जस्तो प्रशंसनीय काम विशेष गरी अब तपाईँहरू सँगसँगै पल्साजी पनि हुनुहुन्छ होइन, लङ टाइम भइसक्यो उहाँले गर्नुभएको, पल्साजीलाई तपाईँ कसरी तारिफ गर्न चाहनुहुन्छ?
उहाँ एकदमै hero, real hero, real hero,
Real hero, अलिकति तारिफ गरिदिनुहोस् न, शब्दमा व्याख्या गर्नुहोस् त।
real hero के भन्नु, उहाँ पनि होइन आफ्नो ज्यान हातमा लिएर हिँड्ने, जुन हामीले फिल्ममा देखाउँछौँ हिरोहरू भनेपछि होइन भिलेनहरूसँग जुझ्न अथवा अन्याय अत्याचारको विरुद्धमा हिँड्दाखेरि ज्यान हातमा लिएर हिँड्नुहुन्छ होइन हिरोहरूले पर्दामा, तर रियलमा पनि हिँड्न सक्ने मान्छे पल्सा पनि हो, हामी जस्तै मान्छे,
अनि यता दुईजना हिरो हुनुहुन्छ, उहाँहरूको बारेमा भन्नु पऱ्यो।
Real hero. हाम्रो मुकेशजी पनि रियल हिरो, हाम्रो रमित ढुङ्गाना मामा पनि रियल हिरो।
उहाँहरू चाहिँ सुटिङको क्रममा होइन, जस्तो तल जुनियर आर्टिस्टहरू टेक्निसियन्सहरूलाई उहाँहरू दुईजनाले कतिको हेल्प गर्नुहुन्थ्यो पहिला पहिला, तपाईँले समीक्षा गर्नुहोस् त, पहिला पहिला कस्तो हुनुहुन्थ्यो उहाँहरू,
उहाँहरूले गर्नुहुन्थ्यो, पहिले गर्नुहुन्थ्यो।
दिन दुखीलाई कतिको सहयोग गर्नुहुन्थ्यो उहाँहरूले?
हामी जस्तै मामासँग मैले थुप्रै फिल्म गरिसकेँ, मुकेशजीसँग नि गरेको छु, मन मनै मन पराएँ। त्यो फिल्ममा त्यो वर्षको सबै एवार्ड मैले नै पाएको थिएँ, मैले धेरै एवार्ड के अरे म भनेको छु, त्यसमा हात हाम्रो मुकेशजीको छ। त्यसमा कमेडी जति पनि मैले गरेको थिएँ हाम्रो मुकेशजीले मलाई सिकाउनु भएको थियो कमेडी होइन रियलमै। अनि हामी सुटिङमा पनि मामा पनि त्यही हो, हाम्रो मुकेशजी पनि त्यही हो, म पनि त्यही हो।
के छ राजु?
अब मेरो हकमा कुरा गर्ने हो भने जति मेरो पैसा हुन्छ नि फिल्मबाट ल्याए पैसा,
राजुलाई सोध्नु नि के गर्छ?
म एकदम
सायद फिल्म सिद्धिन्जेलसम्म मेरो त्यो पैसा सिद्धिएर अर्को मेरो पकेटको पैसा गइसकेको हुन्छ।
अब राजुजी तपाईँले समीक्षा गर्नुहोस् कि तिनजना कलाकारहरू कस्तो हुनुहुन्थ्यो पहिला, अहिले त समाजसेवामा सबैजना आउनुभएको छ अगाडि होइन, हिजोको कुरा पनि हामी सोध्न चाहन्थ्यौँ, कतिको सहयोगी हुनुहुन्थ्यो उहाँहरू, कतिको माया गर्नुहुन्थ्यो होइन तपाईँहरूलाई
हजुर एकदम माया गर्नुहुन्छ, राम्रो पनि पर्फेक्ट पनि, हजुर एकदम एकदम।
तिनैजना?
तिनैजना
अब त्यसो भए मुकेशजीको एउटा अत्यन्त तारिफयोग्य कुरा भन्नु पऱ्यो, अनि त्यस पछाडि रमितजीको अनि जयजीको।
के तारिफ।
उहाँको बानी व्यवहारहरू हुन्छ नि राम्रो।
बानी व्यवहार चाहिँ उहाँहरूको एकदम राम्रो पनि छ, पर्व पनि एकदम राम्रो छ नि, स्पोर्टकोहरूलाई नै एकदम माया गर्ने मान्छे।
हजुर, जयजीको चाहिँ के थियो? उहाँ चाहिँ मिक्स गरेर भने पनि हुन्छ।
के भन्छौ?
म त एकदम फेरि होइन, जति पनि प्राविधिकहरू हुन्छ नि, चाहे त्यो लाइटको मान्छे होस्, चाहे कुकको मान्छे होस्, चाहे फाइटरहरू होस्, चाहे डान्सरहरू होस् होइन, म बढी चाहिँ घुलमिल त उनीहरूसँगै हुन्थ्यो कि फेरि जहिले अहिले पनि पहिला पनि रियलमा।
जस्तो नि अब स्पटतिर तपाईँहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ कहिलेकाहीँ किचनमा आएर हेर्ने निहाल्ने, आफैले कहिलेकाहीँ पकाउँ पकाउँ लाग्ने त्यस्तो कहिले गर्नुभयो भने मुकेशजी र विशेष गरी चाहिँ रमेशजीले चाहिँ याद भएन
त्यस्तो त याद भयो।
मैले त्यस्तो केही गरेको छु तिमीलाई? केही गरेको छु?
होइन, सहयोग गर्नुभएको छ कि
छैन सर,
सहयोग गरेको छु मैले?
छैन भनेर। हजुर, त्यो चाहिँ छैन।
त्यति चाहिँ ऊ चाहिँ छैन,
सहयोग गरेको छैन? सहयोग गरेको छ कि छैन?
कहिलेकाहीँ
यो त धम्की दिनुभयो नि,
त्यस्तो चाहिँ हुनुहुन्न।
त्यस्तो चाहिँ हुनुहुन्न।
धम्की दिनुहुन्न। सहयोग गरेको छैन होइन त मैले राजु?
छ नि सर।
हस्, अब हामी मेन
अनि अलिकति होइन, जस्तै अब मुकेशजी, रमित मामा, म त भइहालेँ होइन, अलिकति आउँछ हाम्रो दिपेश ढकाल अपकमिङ मोडल होइन, अहिले अमेरिकाबाट जुन 5वटा गीत खिच्ने भन्ने कुरो भएको थियो, त्यही क्रममा आउनु भएको।
भनिदिनु होला है यहाँ साथीभाइको बारेमा सबै।
राज आउँदा
उहाँहरूको टिमले
अहिले खासमा नै एउटा चिज मात्र कमी भयो होइन, नुन मैले कहीँ पनि पाइनँ। अहिले हामीले 50जना टेक्निसियनहरूलाई हामीले होइन एक एक बोरा चामल, दाल, तेल। अब अनि त्यसपछि भोलि हामी फेरि जाँदैछौँ यतापट्टि अर्को एउटा अनि कुशल हुँदैछ। त्यसपछि भोलि पनि हामी फेरि आउँछौँ, प्राविधिकहरूलाई भोलि पनि हामी ल्याउँदैछौँ।
त्यति हाम्रो तर्फबाट।
आएको छु।
फोटो खिचौँ ल, फोटो ल, ल फोटो खिचौँ, फोटो।
ओके, पूर्ण फोटो आउनु है मुनिपट्टि।